आदरणीय दर्शकवृन्द नमस्कार। न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई विशेष गरी उठान गर्छौं। साथसाथै समस्या वा गुनासोहरू छन् भने सम्बन्धित निकायसम्म पुगेर ती समस्या वा गुनासोको वास्तविकता खोदल्ने प्रयास पनि यो कार्यक्रममा गर्दै आइरहेका छौँ। साथै कार्यक्रममा यहाँहरूका विचार, समस्या वा केही गुनासो छन् भने ती पनि राख्न सक्नुहुनेछ। यसका लागि यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। समस्या वा गुनासो छन् भने ती समस्या वा गुनासो पनि यहाँहरूले राख्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रसङ्ग सुरु गरौँ। यति बेला सत्ता सङ्कट उन्मुख रहेको भनेर अनेक कोणबाट विश्लेषण गर्न थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकार 9 महिना पुरा भएको छ। 9 महिना पुग्दा नपुग्दै सरकारको आयुबारे अनेक कोणबाट विश्लेषण भइरहेका छन्। सम्भवतः वैशाखभित्र नै यो सरकार ढल्छ भनेर कतिपयले आकलन गरिरहेका छन्। खास गरी प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको आयु नयाँ वर्षसँगै सकिएको भनेर जब मुख खोले, त्यसपछि सरकारको यो आयुलाई लिएर अनेक कोणबाट तर्क वितर्कहरू भइरहेका छन्। अर्कोतर्फ सत्ता साझेदार प्रमुख दल नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस भित्रैबाट पनि सरकारको काम कारबाहीलाई लिएर तीव्र असन्तुष्टिहरू बढ्दै गर्दा कतै सरकारको आयु छिट्टै नै टुङ्गिँदै त छैन भन्ने कोणबाट पनि सहज अनुमान लगाउनेहरू प्रशस्त छन्। यसो बताइरहँदा हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा यानि सत्ता साझेदारका प्रमुख दलहरूबीच बालुवाटारमा 1 घण्टा भन्दा बढी लामो समयसम्म छलफल भएको छ। छलफलमा यही सरकारलाई निरन्तरता दिने, राष्ट्र बैंक लगायत अन्य विभिन्न संस्थाहरूमा पदपूर्ति गर्नुपर्ने ठाउँमा भागबण्डा गर्ने, शिक्षकहरूको आन्दोलन भइरहेको छ, त्यो आन्दोलनलाई समस्याहरू समाधान गर्दै कसरी शिक्षकहरूलाई विद्यालय फर्काउने लगायतका विषयमा चर्चा भएको भनेर बुझिएको छ। यद्यपि दुई नेताहरूबीच भएको औपचारिक कुराकानी के हो भन्ने कुरा आधिकारिक भने बाहिर आइरहेको छैन। यसैबीच उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक अबको केही बेरमा बस्ने बताइएको छ। खास गरी सत्ता सञ्चालनका लागि सत्ता सञ्चालनमा रहेका दलहरूले एउटा संयन्त्र निर्माण गरेका थिए। सरकारलाई सुझाव दिनका लागि, सरकारलाई कसरी अगाडि बढ्ने भन्नका लागि एउटा संयन्त्र तयार गरेका थिए र त्यो संयन्त्रको बैठक अबको केही बेरपछि बस्ने भनिएको छ। यता काङ्ग्रेस सभापति शेरबहादुर देउवा आगामी 7 गते सिङ्गापुर जाने तयारी गरेको भन्ने खबर पनि प्राप्त भएको छ। प्रधानमन्त्रीसँग भेटका क्रममा बालुवाटारमा आफू सिङ्गापुर उपचारका लागि जाने भनेर देउवाले भनेको कुराहरू पनि प्राप्त भएको छ। यसले गर्दा कतै यो सरकार अन्यलमा त छैन, यो सरकार परिवर्तनको सङ्केत त होइन भन्ने सम्मका चर्चाले यति बेला चौतर्फी विषय प्रवेश पाएको छ। सडकमा शिक्षकहरू आज 15औं दिनसम्म पनि निरन्तर आन्दोलनमा छन्। विशेष गरी शिक्षा ऐन जारी गर्नुपर्ने, शिक्षा ऐन बोकेर मात्रै आफूहरू विद्यालय फर्किने भनेर उनीहरूले दबाब दिइरहेका छन्। सरकारका विभिन्न निकायहरूसँग उनीहरू छलफलमा पनि छन्, तर उनीहरूले अन्तिम निर्णायक छलफल प्रधानमन्त्री केपी शर्मा ओलीसँगै हुनुपर्ने भनेर अडान कसेका छन्। अर्कोतर्फ संसदको बजेट अधिवेशन बोलाइएको छ। मन्त्रीपरिषद बैठकले सिफारिस गरेको थियो र राष्ट्रपतिले आह्वान गरे बमोजिम वैशाखको 12 गतेबाट संसदको बजेट अधिवेशन बस्दैछ। त्यही अधिवेशनमा शिक्षा विधेयक पेश गर्ने र छलफल गरेर पारित गर्ने भन्ने तयारी छ, तर यसका लागि समय नपुग्ने भनेर सभामुख देवराज घिमिरेले अभिव्यक्ति दिएका छन्, जसका कारण पनि शिक्षकहरू माइतीघरको सडकमा थप आक्रामक रूपमा उत्रिएका छन् र उनीहरूले शिक्षा ऐन जसरी पनि पारित गराउनु पर्ने भनेर उनीहरूले अब आन्दोलनलाई थप सशक्त बनाउँदै लैजाने भनेर तयारी थालेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने रूपन्देही जिल्ला कारागारमा पुगेका छन्, तर यता रासोपा अल्पत्र अवस्थामा छ।
हामीलाई थाहा छ, हामी पनि जिम्मेवार मान्छे हौँ, तर वार्ता चलिरहेको।
आफ्नो सभापति कारागार चलान भएसँगै रासोपाले आफ्ना पार्टीका गतिविधिहरूलाई सही रूपमा अगाडि बढाउन सकेको छैन। आन्तरिक रूपमा केही छलफल र बैठकहरू भएका छन्, तर रासोपा कता कता हराएको जस्तो, आफै गुमेको जस्तो देखिएको छ र बिहिबारका लागि अर्थात् भोलि दिउँसो 2 बजेका लागि रासोपाले केन्द्रीय समिति बैठक भने आह्वान गरेको छ र अब आगामी एजेन्डा कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल हुने बताइएको छ। यद्यपि वैशाखमा गर्ने भनेको महाधिवेशन अब नहुने प्राय निश्चित जस्तै भएको छ। अर्कोतर्फ मधेस प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराजमाथि महिलालाई दुर्व्यवहार गरेको आरोप लागेको छ र उनीमाथि प्रहरीले अनुसन्धान गरेको छ। 17 वर्षीय एक बालिकालाई बलात्कार गरेको भन्ने आरोप मधेस प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराजमाथि लागेको छ र उनलाई जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा रहेको महिला सेलले अनुसन्धान गरिरहेको छ। सम्भवतः उनलाई केही समयपछि पक्राउ गर्ने तयारी समेत भइरहेको छ। यता नेपाली काङ्ग्रेसको भातृ सङ्घ संस्थाहरू, शुभेच्छुक सङ्घ संस्थाहरूलाई महाधिवेशन गर्न समय दिएको थियो। चैत्र महिनाभित्र महाधिवेशन सम्पन्न गर्नु भनेर दिएको थियो र त्यो अधिवेशन अधिकांश भातृ सङ्गठनहरूले गर्न सकेनन् र नसक्दा अबको तिनीहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि काङ्ग्रेसभित्र छलफलको विषय बनेको छ। यसै बीचमा नेपाली काङ्ग्रेसको महिला सङ्घमा विवाद देखिएको छ र विवाद देखिएसँगै 20 जनाले त्यहाँ आज सामूहिक राजीनामा बुझाएका छन्। यी राजीनामा बुझाउनेहरू शेखर र गगन समूहका नेत्रीहरू रहेको भनेर बुझिएको छ। दर्शकबिन, यिनै विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ र सिटामोलको कुरा पनि आज हामी उठाउने प्रयास गर्नेछौँ। नेपाल औषधि लिमिटेडले गत 1.5 महिनादेखि सिटामोल र जीवनजल उत्पादनलाई रोकेको छ। विशेष गरी स्वास्थ्य मन्त्रालयले औषधि खरिद प्रक्रिया अगाडि नबढाउँदाखेरि उनीहरूले उत्पादन नै रोकेको खबर पनि हामीसँग छ। यो विषयवस्तु पनि आज हामी उठाउने प्रयास गर्नेछौँ। लगायत नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूदेखि लिएर सभामुख देवराज घिमिरेले शिक्षकहरूका माग सम्बोधन गर्ने विषयमा बोलेको अभिव्यक्ति र उनको यो विवादको कुरा पनि हामी उठान गर्नेछौँ। अब विषय प्रवेश गरिहालौँ। माइतीघरमा शिक्षकहरू छन्। 15 दिनदेखि उनीहरू निरन्तर रूपमा माइतीघरको सडकमा प्रदर्शन गरिरहेका छन्। देशभरबाट नेपाल शिक्षक महासंघको नेतृत्वमा आन्दोलनका लागि उनीहरू यति बेला माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्मको सडकलाई नै कब्जा गरेर उनीहरूले निरन्तर रूपमा सरकारलाई खबरदारी गरिरहेका छन्। आफ्नो माग पुरा गराउनको लागि शिक्षा ऐन नै अन्तिम विकल्प भएको भनेर उनीहरूको एक सूत्रीय माग रहेको छ। दर्शकबिन, यहाँहरूलाई पनि जानकारी गराउँ, जसरी शिक्षकहरू सडकमा आइरहेका छन्, शिक्षकहरूले सडकमा 15 दिन बिताइरहँदा पनि सरकारले शिक्षकहरूका माग किन सम्बोधन गरेन होला, यहाँलाई के लाग्छ? यहाँले पनि आफ्नो विचार अभिव्यक्त गर्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष टेलिफोन गरेर आफ्नो विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। दर्शकबिन, जसरी शिक्षकहरू प्रदर्शनमा उत्रिएका छन्, उनीहरूले आफ्ना मागहरू पुरा गर्न दबाब दिइरहेका छन्। हुन त आजभन्दा करिब 1.5 वर्ष अगाडि पनि शिक्षकहरू यसै गरी सडकमा थिए, यसै गरी आन्दोलन अगाडि बढाएका थिए, यसै गरी आफ्ना मागहरू सम्बोधन गर्नका लागि सरकारलाई घचघचाएका थिए। तर सरकारसँग केही सहमति गरेर उनीहरू उदारो रूपमा आफ्नो विद्यालय फर्किएका थिए। तर लामो समय बित्दा समेत शिक्षा ऐन जारी नभएपछि उनीहरू अन्ततोगत फेरि सडकमै आएका हुन् र सरकारलाई दबाब दिइरहेका छन्। यसरी शिक्षकहरू सडकमा प्रदर्शनका लागि आउँदा, सरकारलाई दबाब दिन लागि आउँदा एसईई को नतिजा पनि प्रभावित हुने सहजै अनुमान गर्न सकिन्छ। त्यस्तै गरी कक्षा 12 को अब परीक्षा आउँदैछ, त्यो परीक्षा पनि प्रभावित हुने देखिन्छ। त्यसै गरी अहिले सरकारले विद्यालय विद्यार्थी भर्ना अभियान सुरु गरिरहेको छ 2 गतेबाट, त्यो भर्ना अभियान समेत प्रभावित हुने देखिएको छ। हुन त शिक्षकहरू र शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय अर्थात् मातहतका निकायहरूसँग शिक्षकहरूले अनौपचारिक छलफल गरेको भनेर बताइरहेका छन्। यता सरकारले पनि पटक पटक वार्ताका लागि आह्वान गरेको छ। उनीहरू वार्ता छलफलका लागि बसे जस्तो पनि देखिन्छ। उनीहरूले सरकारसँग मात्रै होइन, विभिन्न राजनीतिक दलहरूसँग पनि आफ्ना ज्ञापन पत्र बुझाएका छन् र आफ्ना माग सम्बोधनका लागि दबाब दिइरहेका छन्। अर्कोतर्फ राजनीतिक दलहरूले र स्वयं सरकारले पनि शिक्षकका माग पूरा गर्ने प्रतिबद्धता पटक पटक जनाएको छ र यो पटक पनि उसले माग पूरा गर्ने आश्वासन त दिएको छ, तर शिक्षकहरू ढुक्क छैनन्। उनीहरूले काठमाडौँको यो झरीमा विगत पछिल्लो 3 दिनदेखि निरन्तर रूपमा काठमाडौँमा वर्षा भइरहेको छ। यो वर्षाका बावजुद पनि उनीहरू सडकमै छन्, छाता ओढेर सडकमै प्रदर्शन गरिरहेका छन्, सरकारलाई दबाब दिइरहेका छन्। दर्शकबिन, अन्य प्रदर्शनकारीको शैलीभन्दा शिक्षकहरूको प्रदर्शनको शैली भने केही फरक छ। उनीहरू सडकमा नाचिरहेका छन्, गाइरहेका छन्, सुतिरहेका छन्, कहिले कालो पट्टी बाँधिरहेका छन्, कहिले दिउँसै लाइट बालिरहेका छन् र सरकारलाई एउटा रचनात्मक शैलीबाट दबाब दिने भनिरहेका छन्। तर सरकारले रचनात्मक दबाबले सुनेको जस्तो उनीहरूले भान नगरेपछि अब आन्दोलनलाई केही आक्रामक रूपमा अघि बढाउने भनेर निर्णय गरेका छन् र यता सरकारले भने उनीहरूका माग सम्बोधन गर्ने भनेर पटक पटक छलफल पनि गरिरहेको छ, तर निष्कर्षमा पुगेको छैन। दर्शकबिन, सुरुमा आन्दोलनरत शिक्षकहरूले आज 15औं दिनसम्म आइपुग्दाखेरि के भन्छन् त प्रदर्शनमा रहेका माइतीघरको सडकमा रहेका शिक्षकहरू? सुरुमा शिक्षकहरूको यो अभिव्यक्ति देखाउँछौँ, त्यसपछि सभामुख देवराज घिमिरेतर्फ हामी लाग्नेछौँ।
होइन र वार्ताको हामी विरोधी पनि होइनौँ र वार्ता हाम्रो बटम लाइन भनेको नेपाल सरकारले 75मा सम्झौता गरेको छ, 78मा गरेको छ, 80मा गरेको छ र अहिले यस्तामा वार्ता गर्ने भन्ने कुरा त ती हाम्रो पुँजी हो। जब जुनसुकै सरकार आओस्, चाहे यो सरकार हो, चाहे ऊ सरकार हो, चाहे अर्को सरकार होस्, हामीलाई मतलब भएन। हाम्रो सरकार भनेको तमाम विद्यार्थी हो, अभिभावक हो, शिक्षक हो। जब शिक्षकले तपाईँको चाहिँ विगतदेखि एउटा अन्यायमा परेको छ, उत्पीडनमा परेको छ, तपाईँको माग सही छ, तपाईँको माग चाहिँ सम्बोधन हुन्छ भनेर हामीलाई भनिदिने, जब जब हामी कक्षा कोठामा प्रवेश गर्छौँ तब तब सरकार निदाउने, यो निदाउने सरकार, यो कुम्भकर्ण सरकार, यो चिरनिद्रामा रहेको सरकार जसले हिजो एउटा चाहिँ निर्णय गर्यो, त्यो निर्णयले झन् हामी शिक्षकलाई आन्दोलनमा उत्साहित र प्रेरित गरेको छ। र अब हामी जबसम्म नेपाल सरकारले जब तमाम शिक्षकका चाहिँ समस्यालाई समाधान गर्ने खालको एउटा प्याकेज ल्याउँदैन तबसम्म हामी निरन्तर अगाडि बढ्छौँ। यो लोकतान्त्रिक सङ्घीय राजतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सरकारले जेन्युन मागलाई सुन्नुपर्छ र सुन्ने चाहिँ कहिले हो, चाँडै सुन्नेदेखि चाहिँ हामी आभारी हुने थियौँ। जिम्मेवार सरकारले चाँडै सुन्नुहोस् भन्ने हामी चाहन्छौँ। संसद अधिवेशन त उहाँहरूको चाहिँ नियमित प्रक्रियाभित्र परेको कुरा होला, तर हाम्रो कुरा पर्नु पर्यो कि जब हाम्रो कुरा इन्डोर्स हुँदैन तबसम्म त्यो संसद बस्नु नबस्नु हामीलाई कुनै अर्थ रहँदैन हो। हामीलाई थाहा छ शिक्षा तथा उपसमितिले चाहिँ नि काम तीव्र रूपमा गरिरहेको छ। किन गरिरहेको छ भन्दा जब शिक्षक सडकमा छन्, जब शिक्षक सडकमा भएपछि उहाँहरू तातो लागिरहेछ, अब हामी पनि अगाडि बढिरहने हो, उहाँहरू पनि अगाडि बढिरहनुहुन्छ। त्यो चाहिँ नि संसदमा त्यो प्रस्तुत हुन्छ र हाम्रो पक्षमा आएपछि हामी अभियान यात्रा गरेर मजाले चाहिँ कक्षा कोठामा प्रवेश गर्छौँ र यो हाम्रो क्षति भएको समय पनि हामी कभर गर्ने गरी हामी विद्यार्थीलाई धोका दिने काम कहिले पनि गर्दैनौँ।
जब देशमा यो विश्वको एउटा उदाहरण पनि हो, जब ठुल्ठुला एउटा आन्दोलनहरू हुन्छन् त्यो आन्दोलनको असर हरेक क्षेत्र त्यो क्षेत्रहरूमा पर्छ नै। पक्कै पनि शिक्षा क्षेत्रमा र शिक्षा क्षेत्रकै एउटा आन्दोलन भएको हुनाले यो फेरि विषम परिस्थिति, मलाई लाग्छ यो ऐतिहासिक आन्दोलन नेपालको इतिहासमा यो शैक्षिक जगतमा एउटा ठुलो आन्दोलन हो। यो आन्दोलन भइरहँदाखेरि कक्षा 12 को जुन परीक्षा एउटा जुन रुटिन आइसकेको छ, तयारी भइरहेको छ वैशाख 11 देखि। तर के छ भने अब जब यो शिक्षकहरू हामी समग्र रूपमा, हामी त म आफू एउटा प्रतिनिधित्वमूलक रूपमा भन्ने भनेको साबिक उच्च मावि तहमा अध्ययनरत शिक्षकहरूको साझा सङ्गठन भयो। यसमा के छ भने यो सबभन्दा विषम अवस्था छ यो अवस्था। त्यो भएर यो हाम्रो साथीहरू हाम्रो सङ्गठनले त झन् यो आन्दोलन चलिरहँदाखेरि यदि परीक्षा सञ्चालन भयो भने हामी पक्कै पनि यो चाहिँ हामीले सहभागी हुँदैनौँ, हामी रोक्ने भन्दैनौँ हामीले, तर सहभागी हुँदैनौँ।
एउटा कुरा त्यो छ। र अर्को कुरो के छ भने हामीले अब यस्तै हुँदै गयो भने सायद अभिभावक र विद्यार्थीसम्म सडकमा आउनुपर्ने अवस्था हुन गइरहेको छ। र फेरि हाम्रो साबिक उच्च मावि तह जुन 2049 सालदेखिको एउटा एकदम यो सबभन्दा पुरानो यस्तो समस्या छ कि अहिलेसम्म साबिक उच्च मावि तह कक्षा 11 र 12 मा एकजना पनि स्थायी शिक्षक छैन। यो भन्दाखेरि पनि लाज लाग्छ, जबकि 49 सालदेखिको कुरा गर्ने हो भने अब झन्डै 30-35 वर्षको अवस्थामा एकजना पनि शिक्षक स्थायी नहुनु, थायी शिक्षक नहुनु भनेको एउटा राज्यको लागि यो लाजमर्दो अवस्था हो। यो समयमै सम्बोधन गर्नुपर्ने हो, अहिलेसम्म सम्बोधन गर्न सकेको छैन। हामीले धेरै खालको सम्झौताहरू गरिसक्यौँ। त्यो सम्झौताहरूलाई लागू गर्ने भन्दा पनि के छ भने सम्झौता चाहिँ के छ भने अर्को सम्झौताको लागि फेरि अर्को सम्झौता गर्ने, यो पटक पटकको आन्दोलन भयो। मलाई लाग्छ यो पटकको आन्दोलन एउटा चाहिँ यो एउटा उखान छ, हिरा फोर्ने बेलामा दाँत भाँचिन्छ भन्ने भन्छ, दाँत भाँचेको बरु सहनुपर्छ तर हिरा फोर्ने ठुलो कुरा हो। मलाई लाग्छ यस्तै हुँदै गयो भने विद्यार्थी र अभिभावक पनि शिक्षकहरूकै पक्षमा सडकमा आउन बाध्य हुनेछन्। त्यो कुरा हो है। धन्यवाद, धन्यवाद।
म नानु माया पराजुली, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको सहअध्यक्ष, आन्दोलन परिचालन समितिको संयोजक। वार्ता भन्ने चिज चाहिँ अहिले हामीले वार्ता आवश्यक पनि छैन र वार्तामा बसेका पनि छैनौँ। यो हामीले नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले नेपाल सरकारसँग 75मा पनि हामीले शैक्षिक र पेसागत मुद्दाका सवालमा वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। 78मा पनि हामीले वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। 80मा पनि हामीले वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। र हामीले जुन 2080 सालमै हामीले ऐतिहासिक आन्दोलन पनि गऱ्यौँ र त्यो पछाडि विद्यालय शिक्षा विधेयकमा 152 जनाभन्दा बढी सांसद, मान्य सांसदज्यूहरूले संशोधन प्रस्ताव पनि राख्नुभयो र त्यो विद्यालय शिक्षा विधेयक अहिले संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको पनि उपसमितिमा परामर्शमा छ। हामीले हामीसँग भएका सहमतिहरूलाई जुन सहमति अनुरूपको संशोधन प्रस्ताव छ त्यो संशोधन प्रस्तावमा भएको सबै कुरा सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने र अहिले हामीले 2081 माघ 20 गतेबाट हामीले चाहिँ प्रचारात्मक आन्दोलन सुरु गऱ्यौँ। पहिलो चरणको आन्दोलन फागुनको 24 गते अन्त गऱ्यौँ र दोस्रो चरणको आन्दोलनको पनि अहिले हामी यो काठमाडौँ केन्द्रित आन्दोलनमा छौँ र हाम्रो एउटै मात्रै एजेन्डा छ।
दर्शकबिन, यहाँहरूले सुनिसक्नुभयो, शिक्षकहरू जसरी सडकमा छन्, माइतीघरको सडकमा उनीहरूले निरन्तर प्रदर्शन गरिरहेका छन् विगत 15 दिनदेखि। उनीहरूको एक सूत्रीय माग भनेको शिक्षा ऐन जारी गर र ऐन जारी गर्दा बित्तिकै आफूहरूका सबै माग पुरा हुन्छ। यही नै माग छ उनीहरूको, निरन्तर आन्दोलन गरिरहेका छन्। सरकार पक्षसँग केही वार्ताहरू पनि भइरहेका छन् तर निचोडमा पुग्न सकिरहेको छैन। दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर सर नमस्ते।
नमस्कार, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर मेरो नाम कृष्ण गोपाल बाध्यकार, मेरो घर साँखु पर्छ।
हजुर।
अनि म आज ग्लोबल टिभीमा धेरै समयपछि फोन गर्नेमा आज फोन लागेको हुनाले म यो शिक्षक सम्बन्धीमा के भन्न चाहन्छु कि हाम्रो शिक्षकमा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको विभिन्न बेला बेलामा यो जुलुसहरू भइरहेको थियो, बिबिचमा पनि भयो। हुने क्रममा जति पनि त्यही पार्टीले खटाएका शिक्षकहरूको नाइकी हुन्थ्यो। अनि हुँदा हुँदा त्यही भएर उनीहरूलाई केही आश्वासन दियो, के के गर्यो, उनीहरूलाई अरू शिक्षकलाई जे होस् मतलबै हुँदैन, आफू मात्र झोला भर्यो हिँड्यो, ल ल साथीहरू जाउँ भने सिद्ध्यायो। अनि उनीहरू भरिसकेपछि उनीहरू मात्र भयो सर। अहिले के भयो, मेन शिक्षा जुन माओवादीले जुन 12 वर्षसम्म त्यो भनौँ न 10-12 वर्ष युद्ध गरे, त्यतिखेर पढाउने शिक्षकहरूलाई त अहिले सरकारले थाहै दिनुपर्ने हो नि सर। त्यतिखेर ज्यानको माया मारेर पढाउने त्यो सर म्यामहरूलाई, सर मिसहरूलाई यो सरकारले दबाउनु खोजेको कि सर, यो अरू केही पनि होइन।
यहाँले भनेको जस्तै केही राजनीतिक दलकामा आबद्ध शिक्षकहरूले जसरी नेतृत्व गरिरहेका छन्, उनीहरूले विगतमा आश्वासन पाए, त्यो आश्वासन पुरा नहुँदा उनीहरू सडकमा आए भन्ने यहाँको मनसाय हो।
होइन, उहाँहरूको त्यो शिक्षक भनौँ न सरकारीको यो नेताहरूको शिक्षकले त उनीहरूले त आफ्नो खल्ती भरे उनीहरू त्यतिकै गयो नि। उनीहरू त त्यहाँ उनीहरूलाई त्यो ऐन शिक्षा ऐन पास भए पनि ठिक छ, नभए नि ठिक छ उनीहरूलाई।
हस्, यहाँको महत्त्वपूर्ण विचारका प्रति यहाँलाई विशेष आभार।
हजुर, हस्, धन्यवाद।
दर्शकहरू, हामी जोडिरहेका छौँ। माइती घरमा शिक्षकहरू निरन्तर 15 दिनदेखि आन्दोलित छन् र उनीहरूको एक सूत्रीय माग भनेको शिक्षा ऐन जारी गर। पटक पटक सरकारसँग वार्ता गरिरहेका छन्, छलफलमा बसिरहेका छन्, तर निर्णय निस्कन सकिरहेको छैन। विशेष गरी शिक्षा मन्त्रालयले यसको नेतृत्व गरिरहेको छ र शिक्षा मन्त्रालय अन्तर्गत उनीहरू छलफलमा पनि बसेका छन्। यता आन्दोलनरत शिक्षकहरूको तर्फबाट पनि वार्ताका लागि समिति बनाइएको छ र उनीहरू पटक पटक छलफलमा सहभागी पनि भएका छन्, तर अहिलेसम्म यसको कुनै ठोस निचोड निस्कन सकिरहेको छैन। तर सरकारले भने उनीहरूलाई सडकमा आन्दोलन गर्नुको कुनै औचित्य नभएको भनेर बताइरहेको छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूलाई किन बाटोमा सडकमा आन्दोलन गरिरहेको होला भनेर उनी आफै आश्चर्यचकित भएर उनीहरूलाई विद्यालय फर्कन र नियमित काम कारबाही गर्नका लागि आग्रह पनि गरेका छन्। वर्तमान सरकार एमालेको नेतृत्वमा छ, केपी शर्मा ओलीको नेतृत्वमा छ। केपी शर्मा ओलीले शिक्षकका माग पूरा गर्छ भनेर उनले जसरी अभिव्यक्ति दिइरहेका छन्, त्यो अभिव्यक्तिप्रति शिक्षक जो आन्दोलनमा छन् उनीहरूले भने पटक्कै विश्वास गरेका छैनन् र मन्त्री परिषदको बैठकमा समेत त्यो कुरा उठेको थियो। मङ्गलबार बसेको मन्त्री परिषद बैठकमा शिक्षकहरूका जायज माग पूरा गर्नका लागि सरकार तयार छ र शिक्षकहरूलाई आन्दोलन रोकेर विद्यालय पठाउने वातावरण तयार गर्ने भनेर छलफल समेत भएको थियो र शिक्षा मन्त्रीले सोही अनुरूप शिक्षकहरूलाई आग्रह समेत गरेको अवस्था थियो। तर शिक्षकहरू त्यति विश्वस्त छैन। विगतका दिनमा पनि शिक्षकहरूका माग सम्बोधन गर्ने जसरी आश्वासन दिइएको थियो र त्यो आश्वासन अहिलेसम्म पुरा नभएको, त्यो प्रतिबद्धता अहिलेसम्म पुरा नभएको भनेर उनीहरूले जसरी पनि शिक्षा ऐन आफ्नो झोलामा राखेर विद्यालय जाने भनेर अडान कसिरहेका छन्। र अबको संसद बैठकमा नै शिक्षा ऐनलाई पेश गर्ने र त्यहाँ छलफल गर्ने भनेर सरकारले तयारी त थालेको छ, तर बजेट अधिवेशन भएका कारण त्यहाँ पर्याप्त छलफल होला नहोला अथवा त्यसलाई कसरी अगाडि बढाउला भन्नेमा अन्यलता नै छ। यता यही अन्यलताका बीच सभामुख देवराज घिमिरेले भने बजेट अधिवेशनमा शिक्षकका मागहरू सम्बोधन गर्न सकिँदैन भनेर आज मात्रै अभिव्यक्ति दिएका छन्। यसरी सभामुख देवराज घिमिरेले शिक्षकका माग अहिलेको यो बजेट अधिवेशनमा पूरा गर्न सकिँदैन भनेर जब अभिव्यक्ति दिए, त्यसपछि माइतीघरको सडकमा रहेका शिक्षकहरू थप आन्दोलित बनेका छन्, थप आक्रोशित बनेका छन् र उनीहरूले अब यो आन्दोलनलाई निर्णायक मोडमा लैजाने भनेर उद्घोष समेत गरेका छन् र सोही अनुरूप अगाडि बढ्ने उनीहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा बजेट सम्बन्धी नै बढी कुराकानी हुने र बजेटको विषयलाई नै बढी प्राथमिकता दिनुपर्ने हुँदा शिक्षा ऐनमाथि पर्याप्त छलफल गर्न पाइँदैन, जसका कारण शिक्षा ऐन बजेट अधिवेशनमा पारित हुने सम्भावना छैन भनेर जब अभिव्यक्ति दिए र त्यो अभिव्यक्तिलाई शिक्षकहरूले निकै गम्भीरताका साथ लिए र उनीहरूले आन्दोलनलाई थप सशक्त बनाउँदै लैजाने भनेर निर्णय गरे। खास गरी बजेट अधिवेशनमा शिक्षा विधेयकलाई एक नम्बरको बुदामा राखेर टुङ्ग्याउनु पर्ने भनेर मन्त्री परिषदमा जसरी छलफल भएको थियो त्यो सम्भव नरहेको भनेर स्वयं सभामुख देवराज घिमिरेले भनेका छन्, जसले संसदको प्रतिनिधित्व गर्छन्, संसदको रुलिङ गर्छन्, उनै व्यक्तिले शिक्षा विधेयक शिक्षा ऐनलाई पास गर्न तत्काल यो अधिवेशनमा सम्भव छैन भनेर जसरी अभिव्यक्ति दिए, यसले पनि अब थप सङ्कट सरकारलाई पर्नेछ, केपी शर्मा ओलीलाई पर्नेछ भने दबावमा शिक्षकहरू जानेछन् र यो आन्दोलन अझै चर्किने र अगाडि बढ्ने देखिएको छ। यसले आन्दोलन रोकिने सम्भावना आजको सभामुखको अभिव्यक्तिले पनि देखिँदैन। दर्शकबिन, यता सरकारले भने शिक्षकहरूको मागलाई प्राथमिकतामा राखेर वैशाख 12 गतेबाट सुरु हुने अधिवेशनमा राख्ने र यसका लागि अब शिक्षकहरू सडकमा आन्दोलन गर्न नपर्ने भनेको छ। तर सभामुखको यो अभिव्यक्तिले उनीहरू अन्यलमा छ र बरु अधिवेशन अझै चर्काउने भनेर अभिव्यक्ति दिएका छन्। कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
नमस्कार,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म धुम्बाराबाट प्रकाश।
हजुर, यहाँले के विषयमा आफ्नो विचार अभिव्यक्त गर्न चाहनुभयो कृपया गरिदिनु होला।
यो शिक्षकहरूको आन्दोलन के को लागि गरिरहेको यिनीहरूले?
हजुर, सुन्दै हुनुहुन्छ?
यो शिक्षकहरूको आन्दोलन के को लागि गरिरहेको छन् यिनीहरूले?
शिक्षकहरूले शिक्षा ऐन जारी गर्नु पर्यो भनेर आन्दोलन गरिरहेका छन्। शिक्षा ऐनमा अस्थायी करारमा रहेका शिक्षकहरू र त्यहाँ विद्यालयमा कार्यरत कर्मचारीहरूका मागहरू समेटिएका छन्। ती मागहरू पुरा गर्नका लागि ऐन नै जारी हुनुपर्छ भन्ने उनीहरूको माग रहेको छ।
कसले उचालेर लाग्छ तपाईँलाई?
हेलो,
यो सबै कुरा कसले उचालेर भइरहेछ यसरी?
हजुर हजुर,
यो कुराहरू कसले उचालेर? संसद बैठक त 12 गते आह्वान गरिसकेको छ त।
संसद बैठक 12 गते आह्वान गरिएको छ। सरकारले 12 गतेको संसद बैठकमा यो विधेयकलाई लैजाने भनेको छ। तर सभामुख देवराज घिमिरेले भने बजेट अधिवेशन भएका कारण शिक्षा विधेयकमाथि छलफल गर्न पर्याप्त समय रहँदैन, जसका कारण शिक्षकका माग संसदबाट तत्काल सम्बोधन गर्न सम्भव छैन भनेर आज मात्रै अभिव्यक्ति दिएका छन्, जसकारण शिक्षकहरू थप आन्दोलित बनेका छन्। यसमा यहाँको विचार के हो, त्यो विचार राखिदिनु होला कृपया।
यो त मेरो विचारले माओवादीले उचाले शिक्षकहरूले।
दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको थियो, उहाँ आफै अन्यलमा हुनुहुन्थ्यो। शिक्षकहरू किन सडकमा छन् भनेर उहाँले प्रश्न उठाइरहनु भएको थियो र उहाँलाई शिक्षकहरू किन सडकमा आए भन्ने कुरा उहाँलाई अवगत थिएन र उहाँले केवल देखिरहनु भएको थियो काठमाडौँको सडकमा शिक्षकहरू छन्, आन्दोलन गरिरहेका छन्, जसका कारण सडक बन्द छ, यातायातको असुविधा भएको छ, आम जनतालाई सहज रूपमा हिडडुल गर्न गाह्रो भएको छ र शिक्षकहरू पनि देशभरबाट 15 दिनसम्म पनि सडकमा उभिँदै गर्दा पठन पाठन पनि प्रभावित भएको छ। यो कुरालाई उहाँले इङ्गित गर्न खोज्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामी जोड्दै थियौँ सभामुख देवराज घिमिरेको अभिव्यक्ति। सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा शिक्षकका माग सम्बोधन गर्न सकिँदैन भनेर दिएको अभिव्यक्ति सुनौ, त्यसपछि हामी थप कुराकानी गर्नेछौँ। दर्शकबिन, यसो बताउँदै गर्दा जसरी सभामुख देवराज घिमिरेले अभिव्यक्ति दिएका छन्, त्यो अभिव्यक्तिलाई लिएर शिक्षकहरू थप आन्दोलित भएका छन्। हामीले यहाँहरूलाई माइतीघरको सडकमा आन्दोलनरत शिक्षकहरूका पनि प्रत्यक्ष रूपमा यहाँहरूलाई जोडेर उनीहरूका कुरा पनि सुनाउने प्रयास गरिरहेका छौँ। यति बेला हाम्रा सहकर्मीहरू माइतीघर क्षेत्रमा हुनुहुन्छ, त्यहाँ प्रदर्शनरत शिक्षकहरूसँग हुनुहुन्छ। त्यो विषय पनि यता सभामुख देवराज घिमिरेले अभिव्यक्ति दिइसकेपछि शिक्षकहरूको धारणा के छ, हामीले त्यो पनि बुझ्ने प्रयास गरिरहेका छौँ।
सहमतिकै आधारमा विधेयक लिएर आउनुपर्नेमा एकापट्टि शिक्षकहरूको पनि विधेयक चाहिँ अगाडि बढिहालोस् भन्ने कुरा, अर्कातिर यी हाम्रा मागहरू सहितको विधेयक होस् भन्ने कुरा अलिक प्रष्ट भन्दाखेरि पनि अब शिक्षकहरूले पनि अलिक लचिलो हुने नामबाट अलिकति त्यो खालको पनि अवस्थाहरू देखा परेको थियो। त्यही बेलामा विधेयक अगाडि बढ्यो, सम्झौता एक खालको भयो। सम्झौता र विधेयकको बिचमा तारतम्यता थिएन। नहुँदा नहुँदै पनि संसदमा त्यसलाई संशोधनको माध्यमबाट त्यहीँ पारित हुन त बाँकी थियो, बहस छलफल र समझदारीको माध्यमबाट यसलाई टुङ्ग्याउन सकिन्छ भनेर अगाडि बढ्यो। अगाडि बढ्दाखेरि माग, शिक्षकहरूका मागहरूलाई सम्बोधन गर्ने एउटा तरिकाहरूभित्र मूल विधेयकमा मान्यहरूको माध्यमबाट चाहिँ संशोधनहरू धेरै परे। त्यो अहिलेसम्मै अब एउटा विधेयकमा त्यति धेरै संशोधनहरू परेको त्यो अलिक रेकर्डको रूपबाट पनि छ। झन्डै 1800 वटा चाहिँ के भनेदेखि संशोधनहरू छन्। 1758 यस्तै कति संशोधनहरू छन्। त्यसमा कतिपय बेसी कुराहरूमा पनि राजनीतिक दलहरूको बिचमा असहमति, असमझदारी पनि रहेका छन्।
यी सबैको बिचमा पनि हामीले प्राथमिकताका साथ आएका विधेयकमा हामीले विद्यालय शिक्षा विधेयकलाई छलफल गऱ्यौँ। संसदले त्यसलाई छलफल गरेर दफाहरू छलफल गरेर टुङ्ग्याउनको लागि शिक्षासँग सम्बन्धित समिति छ, समितिमा पठायौँ। समितिमा त्यो घनीभूत ढङ्गबाट छलफलहरू भइरहेछ र हाम्रो टार्गेट।
दर्शकबिन, हामी शिक्षकहरूको सडक आन्दोलन र सरकारसँग भएका छलफल र सरकारले तदारुकता देखाउँदै गर्दा निचोडमा पुग्न नसकेको विषय, यही विषयलाई उठाइरहेका छौँ र सरकारले आगामी 12 गते संसद बैठक आह्वान गरेको छ। राष्ट्रपतिले त्यसलाई बोलाएका छन्, संसद बैठकलाई पारित गरिदिएका छन् र 12 गतेदेखि संसद बैठक बस्दैछ। त्यही बैठकमा शिक्षा सम्बन्धी विधेयकलाई छलफल गर्ने र टुङ्ग्याउने तयारीमा सरकार पनि छ, तर शिक्षकहरू त्यति ढुक्क देखिएका छैनन् र सभामुख देवराज घिमिरेले यो असम्भव भनेर अभिव्यक्ति दिएका छन्। यसै विषयमा हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
सुन्नुहोस्, सुन्नुभएको छ?
हजुर नमस्कार। नमस्कार, आफ्नो परिचयसहित आफ्नो विचार राखिदिनु होला।
म धापखेलको नरबहादुर।
हजुर।
सभामुख भने पनि प्रधानमन्त्री भने एउटा भोटका मान्छे होइन, नेपालका एउटा जनसङ्ख्या होइन हो। यिनीहरू भगवान हुन्। उनीहरूले बोलेको कुरा हामी कुन देशमा बसेका छौँ? हामी नेपाली होइनौँ, हामीले भोट हाले होइन, ती हाम्रा दास होइनन्। हामीले भोट हालेर पानी दिन्छौँ, धारो दिन्छौँ, स्कुल पढाउँछौँ, बाटो बनाइन्छौँ भनेर गएका हाम्रा हरुवा तरुवा होइनन्, भगवान हुन् तिनीहरू। तिनीहरूले जे जे भन्यो त्यो जे मान्नु पर्ने, हामीले भने तिनीहरूले मान्नु पर्दैन। यही हो मेरो कुरा। ल।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, उहाँ निकै आक्रामक रूपमा जसरी आफूले निर्वाचित गरेर आफूले मतदान गरेर पठाएका जनप्रतिनिधिहरूले नै जनताका आवाजहरू सुन्दैनन्, जनताका समस्याहरू समाधान गर्न पहल गर्दैनन् भने ती जनप्रतिनिधिहरू के जनप्रतिनिधि भनेर उनले शिक्षकका माग सम्बोधनका लागि र शिक्षकहरू सडकबाट फिर्ता गराउनको लागि उहाँले अभिव्यक्ति दिनुभएको थियो। सरकारलाई र हाम्रा जनप्रतिनिधिलाई हाम्रा दर्शकले खबरदारी गर्नुभएको थियो। दर्शकबिन, यही प्रसङ्ग हामी जोड्दै थियौँ। सभामुख देवराज घिमिरेले जुन अभिव्यक्ति दिए र त्यो अभिव्यक्तिपछि अलि धेरै आक्रामकहरू शिक्षकहरू भएका छन् र माइती घरमा उपस्थित शिक्षकहरूलाई पनि हामीले सोध्ने प्रयास गरिरहेका थियौँ। शिक्षकहरू सभामुख देवराज घिमिरेलेको यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ भन्दै गर्दा उनीहरूले पनि अब आफूहरूको आन्दोलनलाई थप आक्रामक रूपमा अगाडि बढाउने सङ्केत गरेका छन्। दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर म राजु बोगटी जाउलाखेल कुसुन्तीबाट। हजुरको जुन अहिले शिक्षा विधेयक भनेको छ, शिक्षा विधेयक चाहिँ नि तत्काल गरिहाल्नुपर्छ।
हजुर।
विभिन्न मितिमा चाहिँ नि यिनीहरूले चाहिँ नि सम्झौता यिनीहरूले गरेका पनि छन् र ऊ छन्। तर शिक्षा क्षेत्रमा पनि यो अहिले जुन भएका आन्दोलन छन्, आन्दोलनमा यो सङ्घ सङ्गठन, यो पार्टीका भातृ सङ्गठनहरू चाहिँ नि खारेज जुनसुकै या निजामती क्षेत्र भनौँ या शिक्षण क्षेत्रमा भनौँ, यो चाहिँ नि खारेजै हुनपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। तर के भन्नुहुन्छ भने अहिले सामुदायिक शिक्षाहरूमा चाहिँ नि इसिसीमा चाहिँ नि भनौँ न अत्याधिक फेल हुनुको कारण के हो, उनीहरूको पनि कार्यक्षमता र दक्षतामा पनि अलिकति कुरा र प्रश्नहरू छ। उनीहरू पनि उचित छानबिन गरेर राम्राहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि केही व्यवस्था गर्नुपर्छ र उहाँहरूको लागि पनि भविष्यमा चाहिँ नि शिक्षा पेसाबाट चाहिँ अलगिँदाखेरि पनि केही चाहिँ हुनपर्छ भन्ने चाहिँ मेरो धारणा। तर अर्को उसमा चाहिँ असक्षम जति शिक्षकहरू हुनुहुन्छ उहाँहरूको लागि पनि गोल्डन ह्यान्डसेक गरेर चाहिँ सक्षम व्यक्तित्वहरूलाई ल्याएर चाहिँ शिक्षामा चाहिँ अब देशको चाहिँ शिक्षाको लागि चाहिँ निःशुल्क जनताको अधिकारको कुरा भन्ने किसिमले हामी गरिन्छ शिक्षा स्वास्थ्यलाई। तर के भने उहाँहरूले शिक्षाको लागि पहुँच भन्दा पनि जुन प्राइभेट स्कुलहरू कलेजहरू छन् यिनीहरूलाई प्रोत्साहित गरेका छन् र यी नेताहरूकै आफ्नै नै चाहिँ विभिन्न कलेज स्कुलहरू भएको कारणले नै गर्दा पनि यिनीहरूको चलखेल बढी अनि त्यसबाट इसिसीहरूमा पनि फेल, पढाइमा चाहिँ नि त्यति राम्रो नहुने सामुदायिक विद्यालयहरू, त्यो कारणले गर्दा त्यसलाई सुधार गर्नुपर्छ र सही व्यक्तिको छनौट गरेर चाहिँ सबको व्यवस्थापन चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, गर्नु हुँदैन भन्ने होइन, तर के भने यो भातृ सङ्गठनको रूपमा चाहिँ नि यो विभिन्न पार्टीहरूको नाम लिएर चाहिँ नि उहाँहरूलाई के भने देश र जनतापट्टि भन्दा पनि भातृ सङ्गठनले के भन्छ, आफ्नो आफ्नो माउ पार्टीले के भन्छ त्यो मात्रै आधारमा छन्। पर्याय यिनीहरू पार्टीका झन्डा चाहिँदा नचाहिँदा उसमा पनि उ गर्छन्, भ्रष्टाचारको खिलाफमा पनि यिनीहरू बोल्न सक्दैनन्। शिक्षा क्षेत्रमा पनि त कैयौँ अनियमितताहरू छन्, त्यसको लागि पनि तिनीहरूले आवाज त उठाउनु पर्थ्यो। हेर्नुहोस्, यिनीहरूलाई उचित छानबिन गरेर चाहिँ सक्षम शिक्षकहरूलाई स्थायी र अन्यलाई चाहिँ गोल्डन ह्यान्डसेक गरेर चाहिँ त्यो ठाउँमा चाहिँ सक्षम व्यक्तिहरूलाई एउटा रोजगारी पनि पाउँथे। बेरोजगारीको सङ्ख्या पनि बढेको छ। शिक्षा क्षेत्रमा सुधार गर्नको लागि र अग्रसर भएको खण्डमा चाहिँ सामुदायिक शिक्षामा चाहिँ जाने युवाहरू अहिले भनौँ आर्थिक मन्दीको कारणले गर्दा आय स्रोत नभएर पनि तमाम नेपालीहरूको पीडा छ। हेर्नुहोस्, अहिले शिक्षा नै महँगो छ, स्वास्थ्य नै महँगो छ, हामीलाई जीविका आर्जन गर्नलाई पनि मुस्किल छ। हेर्नुहोस्, त्यसले गर्दा सर्वप्रथम त के भने राज्य कहाँ छ, पार्टीको सरकार, पार्टीका राष्ट्र प्रमुखहरू, पार्टीका भातृ सङ्गठनहरू भएपछि देशले निकास र विकास पाउला जस्तो लाग्दैन। यति भन्दै उहाँहरूको चाहिँ नि सद्बुद्धि पलाओस् र देशमा चाहिँ नि सही रूपले अगाडि बढोस्, गति बाटो लियोस् भन्ने धारणा राख्दै दुई शब्द यहाँ अन्त्य गर्छु।
हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
दर्शकबिन, हामीसँग राजु बोगटी जोडिनु भएको थियो र उहाँले जसरी शिक्षकहरू आन्दोलनमा छन्, शिक्षकहरू आन्दोलनमा आउँदै गर्दा उनीहरूका जायज मागहरू पनि सम्बोधन गर्नुपर्छ, राज्यले त्यसलाई सम्बोधन सुनिनु पनि पर्छ, तर शिक्षकभित्रैका विकृतिहरूलाई पनि निमिट्यान्न पर्नुपर्छ। जसरी शिक्षकहरू राजनीतिक छायामा बसिरहेका छन् त्यो छायाबाट पनि शिक्षकहरूलाई निकाल्नुपर्छ र असक्षम शिक्षकहरूलाई बाहिर राखेर सक्षम शिक्षकहरूलाई पनि अगाडि ल्याउनुपर्छ र बल्ल शिक्षा क्षेत्र सुध्रिन सक्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। कोही दर्शक हामीसँग पुनः जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर, म चितवनदेखि विष्णु खड्का बोल्दैछु।
हजुर, यहाँको विषय के छ, त्यो विषयमा आफ्नो विचार राखिदिनु होला।
यो सरकारले शिक्षकहरूको माग किन पुरा गर्दैन? विद्यार्थीहरू अभिभावकहरूप्रति जिम्मेवारी किन छैन, किन हुँदैन? संसद बैठक आह्वान भइसक्यो, तर सभामुखले बजेट अधिवेशनमा छलफल गर्न भ्याइँदैन भन्नुहुन्छ। अब यसको जवाब कसले दिने हो, के गर्ने हो? यिनीहरूलाई के मतलबै छैन, के भइरहेछ, यसो केही थाहा हुन्छ कि भनेर।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग चितवनबाट विष्णु खड्का जोडिनु भएको थियो। उहाँले जसरी राज्यले शिक्षकहरू सडकमा हुँदै गर्दा उदासीनता देखाएको छ, स्वयं सभामुख देवराज घिमिरेले जुन शैलीबाट अभिव्यक्ति दिएका छन्, अब जिम्मेवार निकाय को त भनेर प्रश्न उठेको भनेर उहाँले आफ्ना विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, अर्कोतर्फ सरकार नै कति बेला ढल्ने हो भन्ने चर्चा पनि चलिरहेका छन्। विशेष गरी तराई मधेस जागरण अभियानमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र छ। उसले निरन्तर रूपमा झापादेखि जागरण अभियानलाई सञ्चालन गर्दै आइरहेको छ र यति बेला नवलपरासीतर्फ माओवादीको जागरण अभियान अगाडि बढिरहेको छ, जहाँ स्वयं अध्यक्ष प्रचण्ड छन्, जो पूर्व प्रधानमन्त्री समेत भइसकेका व्यक्ति हुन्। उनले अधिकांश जागरण सभामा अभिव्यक्ति दिँदा वर्तमान सरकार र सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओलीप्रति लक्षित गर्दै आफ्ना अभिव्यक्ति दिने गरेका छन्। हुन त स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै भनेर तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा भनेको विश्वास र त्यो विश्वास केही घण्टामै टुटेपछि अत्तालिएका प्रचण्ड त्यसयता ओलीप्रति निकै आक्रामक रूपमा प्रस्तुत हुँदै आइरहेका छन् र पछिल्लो समय पनि सरकारले काम गर्न सकेन, भ्रष्टाचारीहरूलाई जोगायो, निकम्मा भयो, यो व्यवस्था विरोधीहरू सलबलाउँदै गर्दा पनि त्यसलाई थप मलजल गर्ने काम सरकारले गर्यो भनेर माओवादी अध्यक्ष प्रचण्डले अभिव्यक्ति दिने गरेका छन्। यसैबीचमा आज पनि उनले यो जागरण अभियान अन्तर्गत तराईको नवलपरासीमा आयोजित एक कार्यक्रममा पुगेर यस्तै खालको अभिव्यक्ति दिएका छन्। वर्तमान सरकारको कार्यक्षमता र आफू प्रधानमन्त्री हुँदा गरेका कामहरू र अहिले जनतामा आएका कुरा र 84मा माओवादी केन्द्र देशकै पहिलो शक्तिका रूपमा उदय हुने भनेर उनले जसरी ठोकुवा गरेका छन्, सुनौ पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्ति। दर्शक पनि यो अभिव्यक्ति भन्दा पहिला हामी कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँको उहाँको विचार सुनौ, त्यसपछि हामी प्रचण्डको अभिव्यक्तितर्फ लाग्छौँ। कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हेलो,
हजुर नमस्कार,
नमस्कार। हजुर
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, मेरो परिचय चाहिँ नि गोविन्द गिरी हो, म सिन्धुपाल्चोक।
हजुर।
अब यो शिक्षकहरूको चाहिँ नि आन्दोलन यत्रो 15-15 दिनसम्म भइसक्यो, सरकार हेर्दैन। अब यो सरकारले हेर्ने पनि होइन, हेर्दा पनि हेर्दैन। अब यो सरकार कुहिसकेको छ, यो कुहिया सरकार अब यो चाहिँ नि फाटाफुटो भएर फर्सी कुहिने कुहिया सरकार भोलि ढल्ने अवस्था आइसकेको छ, यसले हेर्दा पनि हेर्दैन। अब शिक्षकहरूलाई केही चाहिँ नि अब सभामुखको अभिव्यक्ति सुन्दाखेरि अब त्यो छक्कै पर्छ। अब सभामुख पनि त्यही चाहिँ नि अब सरकारकै दलाल हो। त्यस कारणले अब शिक्षकहरूको सेवा गर्न चाहिँ नि यो सरकारले सक्दैन।
भनेको यो अहिलेको वर्तमान सरकार छ नि, यो सरकार शिक्षकका माग सम्बोधन गर्नको लागि सक्षम सरकार होइन, यहाँको विचार यो रह्यो।
किन हो होइन, गर्दैन यसले।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग गोविन्द गिरी हुनुहुन्थ्यो, सिन्धुपाल्चोकबाट आफ्नो विचार राख्दै हुनुहुन्थ्यो, यही शिक्षक आन्दोलनको विषयमा आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। हामी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति जोड्ने प्रयास गरिरहेका थियौँ। जागरण सभा अभियानमा उनले वर्तमान सरकार र सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओली र माओवादी केन्द्रको अबका रणनीतिका विषयमा अभिव्यक्ति दिएका छन्। सुनौ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
मिटर ब्याज पीडितहरूको पक्षमा अथवा मजदुर किसानका पक्षमा, यहाँको जनताको पक्षमा एउटा लडाईँ सुरु गर्यौं। त्यो लडाईँ टुङ्गिएको छैन, अझै पनि हामी अगाडि बढ्नु छ र यो अपिल गर्न पनि हामी तपाईहरुको अगाडि उपस्थित भएका छौँ। हामी अझै पनि सदनबाट यो लडाईँ अगाडि बढाइराख्छौँ, सरकारबाट पनि यो लडाईँ अगाडि बढाइराख्छौँ। तपाईहरुको साथ र सहयोगमा सडकबाट पनि यो आन्दोलन अगाडि बढाइराख्नु जरुरी छ। हामीले देशभित्र रहेका मात्र होइन, देश बाहिर गएका तपाई हाम्रा छोराछोरीहरू, तपाई हाम्रा परिवारका सदस्यहरू जो लाखौं अहिले मध्यपूर्व र विश्वका विभिन्न देशमा रोजीरोटीको निम्ति गएका छन्, तिनीहरूको भविष्य सुनिश्चित गर्नको लागि मेरो नेतृत्वको सरकारले, माओवादी केन्द्रको नेतृत्वको सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने दुई पटक घोषणा गरियो र त्यस अन्तर्गत अस्ति भर्खरै मैले तथ्याङ्क सोद्धाखेरि अहिलेसम्म विदेशमा गएका तपाई हाम्रा छोराछोरीहरू या परिवारका सदस्यहरू 15 लाख चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्धता जो मैले घोषणा गरेको थिएँ त्यसमा सूचीकृत भइसकेका छन्। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। तपाईहरुलाई मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन। यहाँको जनतालाई झन् बढी दुःख रहेछ भने मैले, त्यसकारण यो भौतिक पूर्वाधारको क्षेत्रमा पनि तपाईहरुले पाएको दुःख नजिकबाट हेर्ने मौका हामीले प्राप्त गर्यौं। अनि यहाँका गरिब परिवारको निम्ति आवास निर्माणको समस्या पनि ठुलो छ। यहाँको सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या, त्यसको निम्ति पनि हामीले आवश्यक बजेटको व्यवस्था गर्न सरकारलाई दबाब दिने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। र।
दर्शकबिन, यिनै विषयवस्तु उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय सकिएको छ। भोलि हामी यहाँहरूका विचार र राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा घटेका विभिन्न घटनाक्रम र त्यसका निष्कर्षसहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।